साउन महिनाको अन्तिम सोमबार हिन्दू महिलाहरूले पूजा आराधना गरी सोमबारे व्रत समापन गरेका छन्। पहिलो सोमबारदेखि सुरु भएको व्रत विभिन्न शिव मन्दिरमा पुगेर महिलाहरूले पूजा आराधना गरी समापन गरेका हुन्। व्रतको अन्तिम दिन महिलाहरू सहित पुरुषहरू समेत मन्दिरमा जाने गर्छन्। अन्तिम सोमबार काठमाडौँको पशुपतिनाथ मन्दिर लगायत देशैभरका शिव मन्दिरहरूमा भक्तालुहरूको भिड लागेको थियो। साउनलाई हिन्दू धर्म अनुसार शिवको महिना पनि भनिन्छ। साउनको सोमबार विशेष गरी महिलाहरू व्रत बसेर शिवको पूजा गर्ने गर्दछन्। साउनको हरेक सोमबार भगवान शिवको आराधना एवं व्रत गर्नाले मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। साउनको सोमबारमा शिवलाई शुद्ध जल चढाउँदा मनोकामना पूरा भई अटल सौभाग्य प्राप्त हुने शास्त्रीय मान्यता छ। विशेष गरी महिलाहरू हरियो पहिरनमा चुरा र मेहन्दी लगाएर भगवान शिवको पूजा आराधना गर्दै व्रत बस्ने गर्दछन्। अन्तिम सोमबारसँगै महिलाहरूले साउन महिनाभरिको व्रत पनि समापन गर्नेछन्। युवाका लागि सुरक्षित वातावरण भन्ने मूल नाराका साथ आइतबार 19औं अन्तर्राष्ट्रिय युवा दिवस विविध कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा शुक्रबारबाट 3 दिनसम्म युवाका क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्था तथा युवा क्लबको संयुक्त कार्यक्रम आयोजना भइरहेका छन्। सोही अन्तर्गत आइतबार सुन्दरबजार नगरपालिका वार्ड नम्बर 9 भोटे ओडारको सिउडीबारमा युवाका विषयमा अन्तर्क्रिया गरिएको थियो। कार्यक्रममा उपस्थित युवाहरूले युवाहरूको मुद्दा, युवाहरूको वर्तमान अवस्था र समस्याको बारेमा जिज्ञासा राखेका थिए। सहभागीहरूका जिज्ञासालाई बेसीसर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालले सम्बोधन गर्नुभएको थियो। साथै जिल्ला युवा समिति लमजुङका अध्यक्ष विवश बुढाथोकी, जिल्ला युवा समितिका कार्यालय प्रमुख नारायण रेग्मी, जनचेतना अभिवृद्धि विकास अध्ययन समिति कोपाडेसका कार्यक्रम संयोजक विष्णु चिलुवाल, बीएसओ आइसिएसका टिम लिडर निक्सन ख्वाउजूले पनि युवाको विषयमा आफ्नो धारणा प्रस्तुत गरेका थिए। कार्यक्रममा सहभागी युवाहरूलाई नगरपालिका, जिल्ला युवा समिति कार्यालय लमजुङ, युवाका क्षेत्रमा काम गर्ने सङ्घ संस्थालाई हालसम्म युवाको क्षेत्रमा भए गरेको काम र आगामी दिनमा गरिने कार्यक्रमका बारेमा समेत जानकारी गराइएको थियो। वैचारिक युवा समूह लमजुङको आयोजना तथा जिल्ला युवा समिति लमजुङ, कोपाडेस, बीएसओ आइसिएस, सर्वोदय सेवाश्रमको समन्वयमा कार्यक्रमको आयोजना गरिएको हो। वैचारिक युवा समूह लमजुङका अध्यक्ष सुदीप रेग्मीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव प्रतिज्ञा देवकोटाले गर्नुभएको थियो। युवा दिवसको अवसरमा शुक्रबार 25 गते पहिलो दिन राष्ट्रिय युवा नीतिका विषयमा मिडियाको भूमिका विषयक अन्तर्क्रिया, शनिबार उद्यमशीलता विकास सम्बन्धी प्रशिक्षण र आइतबार बिहान जोखिममा परेका बालबालिका र युवाको सवाल सम्बोधनका लागि जनप्रतिनिधिको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। जिल्ला प्रशासन कार्यालय लमजुङले असिना र हावाहुरीबाट प्रभावित परिवारलाई राहत प्रदान गरेको छ। 3 महिनाभन्दा अघि वैशाख 25 गते आएको हावाहुरी र असिनाका कारण क्षति पुगेको परिवारलाई राहत प्रदान गरिएको कार्यालयले जनाएको छ। हावाहुरी र असिनाबाट घर क्षति भएका दोर्दी गाउँपालिका वडा नम्बर 8 का 37 घर परिवारलाई घरको छाना छाउन, जस्ता पाता र अन्य निर्माण सामग्रीको लागि प्रति घर परिवार 15,000 रुपैयाँ वितरण गरिएको प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकालले जानकारी दिनुभयो। जिल्ला दैविक प्रकोप उद्धार समितिको सिफारिसमा गृह मन्त्रालयको 2075 जेठ 4 गतेको पत्रबाट प्राप्त निर्देशन अनुसार काम अघि बढाइएको थियो। सोही अनुसार सम्बन्धित ठाउँमै पुगेर शनिबार राहत रकम हस्तान्तरण गरिएको कार्यालयले जनाएको छ। हावाहुरीबाट पीडित दोर्दी गाउँपालिका 8 का चिन्माया मगरले सहज तरिकाले गाउँमै राहत पाउँदा खुसी लागेको बताउनुभयो। उक्त स्थानका 37 घर पीडित मध्ये 36 जनालाई शनिबार नै राहत वितरण गरिएको र एक परिवारको नाम फरक परेको कारण यकिन गरेर मात्र राहत प्रदान गरिने आयोजकले बताएको छ।
लमजुङ सदरमुकाम बेसी शर्मा मिस्टर एन्ड मिस लमजुङ 2018 हुने भएको छ। New creation event management Tanahun र लमजुङ जेसिस वर्ष 2018 को संयुक्त आयोजनामा मिस्टर एन्ड मिस लमजुङ 2018 हुन लागेको हो। आयोजक संस्था न्यू इभेन्ट म्यानेजमेन्ट तनहुँ र लमजुङ जेसिस वर्ष 2018 ले सोमबार लमजुङ सदरमुकाम बेसी शर्मा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी इभेन्टको बारेमा जानकारी गराएको हो। जिल्लामा सौन्दर्य प्रतियोगिता नभएको त होइन, तर युवा युवती दुवैजनालाई सँगै राखेर पहिलो पटक मिस एन्ड मिस्टर लमजुङ अर्थात् सौन्दर्य प्रतियोगिताको आयोजना गर्न लागि new creation event management तनहुँका अध्यक्ष पवित्रा थापाले जानकारी दिनुभयो। युवाहरूमा लुकेर रहेको प्रतिभालाई उजागर गरी प्लेटफर्म प्रदान गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको आयोजकले जनाएको छ। यो इभेन्टमा कुनै पनि मानिस बाहिरी बनावटले मात्र सुन्दर देखिँदैन, उसलाई साँच्चीकै सुन्दर देखिनको लागि आवश्यक पर्ने कुराहरू सिकाइने लमजुङ जेसिस वर्ष 2018 का अध्यक्ष अनुज अधिकारीले बताउनुभयो। प्रतियोगीहरूका लागि 25 दिनको तालिम प्रदान गरिनेछ। तालिम मार्फत सिकेका कुराहरूलाई उनीहरूले इभेन्ट मार्फत आफ्नो क्षमता प्रस्तुत गर्नेछन्। तालिममा फोटोसुट, प्रोफाइल निर्माण, संस्कार संस्कृति, मोटिभेसन, लिडरसिप तालिम, सामाजिक कार्यमा युवाहरूलाई कसरी रचनात्मक र सृजनात्मक काममा लगाउन सकिन्छ भन्ने लगायतका प्रशिक्षणका क्लासहरू गराइनेछ। साथमा अवलोकन भ्रमण समेत गराइनेछ। मिस्टर एन्ड मिस लमजुङको विजेतालाई नगद रु 50,000, फर्स्ट रनरअपलाई नगद रु 30,000, सेकेन्ड रनरअपलाई नगद रु 15,000, क्राउन, विभिन्न आकर्षक गिफ्ट ह्याम्पर, सब टाइटलहरू प्रदान गरिनेछ। प्रतियोगिताको लागि यही भाद्र 1 गते बेसी शर्मा अडिसन हुने र अडिसनबाट छनौट भएकाहरूलाई 2 गतेबाट तालिममा समावेश गराइने आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा सहभागी हुन चाहनेहरूले Lamjung dance studio high school चोक बेसी सहर मार्फत फारम भर्न सकिनेछ। फारम शुल्क रु 500 र तालिम शुल्क रु 10,000 लाग्ने आयोजकले जनाएको छ। आयोजकका अनुसार प्रतियोगिताको फाइनल असोज 5 गते बेसी सहरमा गरिनेछ। पत्रकार भेटघाट कार्यक्रममा सञ्चारकर्मीहरूले कार्यक्रमबारे आफ्ना जिज्ञासाहरू राखेका थिए। न्यू क्रिएसन इभेन्ट म्यानेजमेन्टका अध्यक्ष पवित्र थापाको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघ लमजुङ शाखाका अध्यक्ष आश गुरुङ, गण्डकी प्रदेशका सदस्य कमला केसी, पूर्व केन्द्रीय सदस्य किसान सङ्गीत लगायत जिल्लामा कार्यरत सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन सञ्चारिका समूह लमजुङका अध्यक्ष शान्ता कमलीले गर्नुभएको थियो।